नमस्ते सम्पूर्णमा, म अमन छेत्री डुवर्स ड्रामाको तर्फबाट आज जेनजी प्रोटेस्ट जो नेपालमा भइरहेको छ त्यसको सन्दर्भमा केही कुरा भन्नु गइरहेको छु। आफ्नो जो विचार छ त्यो विचार व्यक्त गर्नु गइरहेको छु। किन भनेपछि धेरै दिनदेखि पछि मिडिया, सोसियल मिडिया होइन, एभ्रिवेयर अब सबै जग्गा यही कुरा भइरहेको छ, जेनजी प्रोटेस्टको बारेमा कुरा भइरहेको छ। इभन घरमा पनि हाम्रो छरछिमेकीमा पनि यो कुरा भइरहेको छ। एन्ड इन्डियन गोर्खा हुनुको नाते होइन, हाम्रो एक्चुअली पुस्ता त अब डेफिनेटली नेपालबाटै हो, त अलिकति सेन्टिमेन्ट हाम्रो इमोसन त जोडेको हुन्छै हुन्छ होइन। अनि हाम्रो जति पनि अब हाम्रो इन्डियन गोर्खेहरू छ, हाम्रो बिचमा चाहिँ यही कुरा भइबस्छ, नेपालको जुन चाहिँ प्रोटेस्ट भइरहेको छ त्यसको विषयमा हाम्रो कुरा भइबस्छ होइन। अनि त्यही भएर चाहिँ म केही दुई चार आफ्नो बातहरू राखौँ भनेर चाहिँ यो भिडियो मैले बनाएको। अनि हाम्रो यो डुवर्स ड्रामा जो परिवार हुनुहुन्छ त्यसमध्येमा चाहिँ नेपालबाट पनि धेरैजना भ्युवर्सहरू हुनुहुन्छ। त्यही भएर चाहिँ यो मैले कतै न कतै मेरो पनि विचार व्यक्त गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्यो, त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु। सो सबैभन्दा पहिला त म शुभकामना दिन चाहन्छु जति पनि जेनजी जो युथ्सहरू हुनुहुन्थ्यो नेपालको, उहाँले यत्रो ठुलो प्रोटेस्ट एउटा इनिसिएट गर्नु धेरै ठुलो कुरा हो, उहाँले गर्नु सक्नुभयो। त्यही भएर उहाँलाई धेरै धेरै शुभकामना छ। उहाँले जो अहिले करप्टेड जो नेपालको सरकार थियो त्यसलाई उहाँले गिराउनुमा सफल हुनुभयो होइन। उहाँले यसको विरुद्धमा लडाइँ एउटा सफल गराउनु सक्नुभयो, त्यसमा धेरै धेरै शुभकामना छ। र यसमा धेरैजनाले आफ्नो प्राण गुमाउनु भयो होइन, शहीद हुनुभयो। अनि जहाँसम्म अब मलाई थाहा छ 19 जना चाहिँ शहीद हुनुभयो भन्ने खबर पाइरहेको छौँ हामीले हाम्रो मिडियाको तर्फबाट। एन्ड धेरैजना अहिले पनि घाइते छन् र नराम्रो अवस्थामा हुनुहुन्छ भन्ने खबर पाइएको छ होइन। सो उहाँको लागि धेरै हामी अब यहाँ भारतवर्षबाट हामी प्रे पनि गर्छौँ उहाँहरूलाई। अनि तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु, तपाईँले एउटा हिस्ट्री क्रिएट गरिदिनु भयो, एउटा जेनजी एउटा युथ्स होइन, उहाँहरूले यो एउटा प्रोटेस्ट गरेर करप्सनको खिलाफमा, रिजन जे पनि होस्, तपाईँको धेरै मुद्दाहरू थियो, करप्सन थियो, सोसियल मिडियालाई ब्यान गरेपछि अब धेरैजनाले आफ्नो परिवारसँग सोसियल मिडियाको माध्यमले नै जोडिरहेको थियो, भिडियो कल्सबाट, टेक्स्ट मेसेजेसबाट आफ्नो परिवारसँग धेरै टाढा बसेको परिवार सदस्यहरूसँग कुराकानी गरिराख्नु भएको थियो। सडनली त्यो स्टप हुँदा धेरै प्रब्लम्स हुन्छ होइन। अनि त्यसपछि अब धेरैजना ब्लगर्सहरू हुनुहुन्थ्यो, युट्युबमा काम गर्नुहुन्थ्यो, सोसियल मिडियामा काम गर्नुहुन्थ्यो, उहाँको अर्निङ पनि रोकिने डर थियो होइन। सो यस्तो धेरै अर्निङको अपर्च्युनिटिज त्यहाँबाट पनि रोकिँदै थियो र यसको विरुद्धमा आवाज उठाउनु एकदम जरुरी पनि थियो। अनि तपाईँहरूले जुन चाहिँ प्रोटेस्ट गर्नुभयो, तख्ता पल्टिनु भयो, सरकारलाई गिराउनु भयो होइन, यसमा तपाईँहरू सफल हुनुभयो। अनि कतै न कतै तपाईँहरू एउटा हिस्ट्री क्रिएट गरिदिनु भयो क्या। यो पुरा विश्वमा यो सबैको कुरा भइ नै रहेको छ, भावी पिँढीले पनि यो कुराहरू गर्नेछ, तपाईँहरूलाई याद गर्नेछ। तर कतै न कतै चाहिँ के भयो भन्दा यो पिसफुल जुन चाहिँ प्रोटेस्ट भइरहेको थियो त्यो चाहिँ जब हिंसक रूप भयो, तपाईँहरूले जस्तो नेताहरूलाई पिट्नुभयो, कुट्नुभयो होइन, उहाँहरूलाई घर डढाउनु भयो होइन, त्यो त चलो मानिन्छ किनकि नेताहरूले यस्तो गर्यो र एउटा आक्रोश भिडले अब यस्तो गर्यो भन्ने भयो। तर कतै न कतै हामी भारतीय गोर्खाहरूलाई पनि यो लाग्दैछ, सायद तपाईँहरूको मध्येमा पनि धेरैजनालाई यो लाग्दै होला कि जुन जेनजीले चाहिँ प्रोटेस्ट गर्दा गर्दा, एउटा राम्रो प्रोटेस्ट गर्दा गर्दा होइन, उहाँहरू टर्न हुनुभयो एउटा हिंसक रूपमा। कस्तो प्रकारले टर्न हुनुभयो भन्दाखेरि चाहिँ आफ्नै सम्पत्ति क्षति गर्नुभयो, एउटा सिंहदरबार होइन। हामी पनि गर्व गर्छौँ कि सिंहदरबार हाम्रो नेपालमा छ, हाम्रो नेपालीको एउटा पहिचान हो, हाम्रो पुर्खाको एउटा पहिचान हो भन्ने हामी गर्व गर्छौँ। त्यसलाई तपाईँहरूले नाश गर्नुभयो होइन, त्यसलाई क्षति पुऱ्याउनु भयो। त्यसपछि चाहिँ अब नेपालमा जुन चाहिँ पार्लियामेन्ट छ, संसद छ, त्यहाँ संसदमा तपाईँहरूले आगजनी गर्नुभयो, त्यसलाई क्षति पुऱ्याउनु भयो। अब यो जति पनि क्षति भयो त्यो सबै तपाईँहरूकै ट्याक्सबाट बनिएको हो नि त। त्यसरी तपाईँहरूले ठुल्ठुलो होटेल्सहरूलाई होइन, धेरै धेरै अब पब्लिक जुन प्रपर्टीहरू हुन्छ, रोडमा दोकानहरू पनि तपाईँहरूको मैले कतिवटा भिडियो देखेँ, दोकानमा मान्छेले लुटिरहेको होइन, रिटेल सपबाट लुटिरहेको, यस्तो धेरै प्रकारको भिडियोजहरू अहिले भाइरल भइरहेछ हाम्रो इन्डियामा पनि होइन। अनि यो सबै चिजहरू देख्दाखेरि चाहिँ हामीलाई धेरै दुःख पनि लाग्यो होइन, र नराम्रो पनि लाग्यो कि एउटा राम्रो प्रोटेस्ट हुँदा हुँदै फेरि यस्तो चिज पनि हुनु गयो भनेर। त त्यही हो, प्रोटेस्ट गर्दाखेरि अब एउटा लिडरसिप पनि जरुरी हुन्छ, एउटा जुन दिशाको लागि अब प्रोटेस्ट गरिँदैछ त्यो दिशामा पनि जानु जरुरी हुन्छ नि त। जे तपाईँहरूको माग थियो त्यो माग एउटा राख्ने जस्तो प्रकारले आक्रोश वेले पनि राख्नुहोस्, तर आफ्नो पब्लिक प्रपर्टीलाई क्षति पुऱ्याएर होइन, होइन। अनि धेरै यस्तो भयो, अनि त्यही भएर हामीलाई धेरै दुःख पनि लाग्यो चिजलाई गएर कि नेपालले अब नेपालको स्पेसली युथ्सहरूले चाहिँ हिस्ट्री त क्रिएट गर्यो राम्रो राम्रो कामको लागि पनि होइन, प्लस नराम्रो कामको लागि पनि हिस्ट्री क्रिएट गरिदिनु भयो क्या त, आफ्नै पब्लिक प्रपर्टीलाई क्षति पुऱ्याएर। सो म डुवर्स ड्रामाको तर्फबाट तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरू चाहिँ अगर यस्तो प्रकारको आन्दोलन अझै पनि कन्टिन्युस राख्नुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले प्लिज यो आन्दोलनलाई चाहिँ पिसफुली लिएर जानुहोस्, आफ्नो मुद्दा अथोरिटीसम्म राम्रोसँगले राख्नुहोस्। अब पछाडि तपाईँ हट्नु भएन र अरू जुन चाहिँ एगेन्स्ट पार्टीहरू छ, त्यो पार्टीको लयलयमा पनि लागेर भएन। तपाईँहरूलाई चाहिँ आफ्नो जुन चाहिँ माग थियो कि एउटा यस्तो प्रकारको लिडरसिपको द्वारा चाहिँ हामी नेपाल चलोस् होइन, जसले गर्दा चाहिँ फेरि जुन चाहिँ अहिले घटना घट्यो, जुन चाहिँ करप्सनहरू भयो, धेरै प्रकारको नेताहरू करप्टेड थिए, त्यो फेरि दोबारा नहोस्, त्यसको लागि चाहिँ के गर्नु सकिन्छ, त्यसको प्रति चाहिँ तपाईँहरू फोकस दिनुहोस्, त्यसको प्रति चाहिँ तपाईँहरू ध्यान दिनुहोस्। अनि पब्लिक प्रपर्टी त्यसरी नाश नगर्नुहोस्। र हामी पनि चाहन्छौँ कि नेपाल प्रगति गरोस्, नेपालको जो मानिसहरू हुनुहुन्छ उहाँनिर प्रगति गरोस्, नेपालको पब्लिकहरू सुख शान्तिले बसोस् भन्ने हामी पनि चाहना गर्छौँ। हाम्रो पनि आफन्तहरू त्यहाँनिर हुनुहुन्छ होइन। हामी प्रे गर्छौँ कि त्यहाँको पब्लिकहरू सेफली बसोस् भनेर होइन। हामी अब जब पनि हामी त्यहाँनिर घुम्नको लागि आउँछौँ, आफ्नो परिवारलाई भेट्नको लागि, परिवार सदस्यलाई भेट्नको लागि आउँछौँ, त हामी पनि गर्वको साथमा हामी त्यहाँनिर घुम्न पाऊँ, हेर्न पाऊँ, त्यहाँको प्रगतिहरू देख्न पाऊँ है। सो त्यही भएर चाहिँ जेन्जीहरूलाई रिक्वेस्ट छ, तपाईँहरू चाहिँ प्लिज यो भिडियोलाई पोजिटिभली लिनुहोला र तपाईँहरूको प्रोटेस्ट पोजिटिभ वेमा गर्नुहोला, क्षति नपुऱ्याउनुहोस् पब्लिक प्रपर्टी, त्यो तपाईँहरूको ट्याक्सकै पैसा हो है। धन्यवाद।